स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
अक्षर, अक्षर र परम अक्षर ब्रह्म केलाई भनिन्छ जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 25 हेर्नुहोस्।
राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त आनन्द चाहन्छौँ र त्यो अनन्त आनन्द स्वयं भगवान हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। संसारमा जे जति सुखको अनुभूति हामीलाई मिल्यो अहिलेसम्म, ती सबै सुख सीमित सुख थिए, घट्दै गए र समाप्त भए। हामी त अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाओस् यस्तो चाहन्छौँ र सधैँ रहिरहोस् यस्तो चाहन्छौँ। त्यसैले संसारलाई पाएर व्यक्ति सुखी हुन सक्दैन। सुखी हुनको निम्ति, सुख प्राप्तिको निम्ति भगवानलाई प्राप्त गर्नु छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ। र भगवानलाई प्राप्त गर्नको निम्ति केही गर्नु पर्दैन। किन? किनकि भगवान त हामी सँगै हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। त्यसैले केवल जाने पुग्छ। जसरी एउटा भिखारीको कमण्डलुमा हिरा छ, उसले मेरो कमण्डलुमा हिरा छ भनेर जान्नासाथ ऊ धनी हुन्छ। त्यसै गरी भगवानको बारेमा भगवानलाई जान्नासाथ भगवानलाई प्राप्त गर्न सकिन्छ। र भगवानलाई केवल मानव देहमा नै हामी जान्न सक्छौँ। त्यसैले यो मानव देह एउटा यस्तो अवसर हो जुन अवसरमा हामीले हाम्रो परम चरम लक्ष्य अनन्त आनन्द प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दा चराचर जीव सबै यो मानव देह चाहन्छन्। स्वर्गका देवी देवता समेत भगवानसँग मानव देहको निम्ति प्रार्थना गर्छन्, तैपनि उनीहरूको निम्ति दुर्लभ हो यो मानव देह। र यस्तो मानव देह पाएर हामीले भगवानलाई जान्नु छ। यदि यो मानव देह पाएर पनि भगवानलाई जानेनौँ भने हामी समान मूर्ख कोही पनि हुँदैन। जसले यो मानव देह रूपी नौका पायो, जुन नौकाद्वारा यो दुःख रूपी भवसागर पार गर्न सकिन्छ, तैपनि त्यो अवसर उसले गुमायो। त्यसैले यो मानव देह पाएर तुरुन्तै भगवानलाई जान्ने प्रयत्न गर्नुपर्छ। र यदि भगवानलाई जानेनौँ भने यो 84 लाख योनिमा हामी अनेक दुःख पाएर घुमिरहन्छौँ। अब भगवानलाई जान्नको निम्ति भोलि जानौला पर्सि जानौला भनेर टार्नु छैन, किनकि भोलि नमिल्न सक्छ, यो मानव देह क्षणभङ्गुर हो। त्यसैले तुरुन्तै जानिहाल, वेद शास्त्रले बारम्बार यही उपदेश दिएका छन्। र भगवानलाई जान्नु पूर्व हामीले शब्द प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा, प्रत्यक्ष प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गर्यौँ। र त्यसपछि भगवानको परिभाषा बताइयो। जुन भगवानलाई जान्नु छ त्यो भगवानको परिभाषा के हो त? र यस क्रममा अनेकौं परिभाषाहरू बताइए। भगवान सृष्टिकर्ता हुनुहुन्छ, एउटा परिभाषा बताइयो।
त्यसैगरी भगवान सबै कारणहरूको पनि कारण हुनुहुन्छ, अर्को परिभाषा बताइयो। भगवान आनन्द हुनुहुन्छ, अर्को परिभाषा बताइयो। भगवान सर्वोच्च तत्त्व हुनुहुन्छ, उहाँका अनन्त शक्तिहरू छन्, जो एक हुनुहुन्छ र पनि अनन्त स्वरूप धारण गर्नुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। जो सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। जो साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। यस प्रकारले हामीले भगवानका अनेक परिभाषाहरू बतायौँ। जो अद्वय ज्ञान तत्त्व हुनुहुन्छ र जसको स्वरूप ब्रह्म, परमात्मा र भगवान हुन्, उहाँ भगवान श्री कृष्ण हुनुहुन्छ। जो सर्वज्ञ हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। जो पूर्णतम हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। जो वेदकृत, वेदविद, वेदवेद्य हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। जसका अंश स्वरूप ब्रह्म, जीव र माया तीनवटा तत्त्व छन्, शक्ति स्वरूप, उहाँ भगवान श्री कृष्ण हुनुहुन्छ। यस प्रकारले भगवानका अनेकौं परिभाषाहरू हामीले गरिसक्यौँ र त्यो भगवानलाई जान्नको निम्ति अन्य विभिन्न प्राचीन सभ्यताहरूमा पो सजिलो उपाय छ कि त्यसको बारेमा पनि हामीले जान्ने प्रयत्न गर्यौँ, किनकि हामीलाई त भगवानलाई जान्नुसँग मतलब छ नि। अहिले हामी सनातन धर्मको परिवारमा जन्मिएका छौँ, त्यसैले सनातन धर्मप्रति हाम्रो लगाव हुनु स्वाभाविक हो, श्रद्धा हुनु, प्रेम हुनु। तर यदि भगवानलाई जान्ने उपाय सनातन धर्मलाई छोडेर अर्को धर्म, अर्को कुनै पन्थ, अर्को सम्प्रदायमा रहेछ भने तुरुन्तै सनातन धर्मलाई छोडेर त्यहाँ जानु छ, किनकि त्यहाँ गएर नै सजिलै भगवानलाई प्राप्त हुन सक्छ। त्यसैले त्यो सम्भावना छ कि छैन त अन्य सभ्यताहरूको बारेमा पनि हामीले चर्चा गर्यौँ। माया सभ्यताको बारेमा, मेसोपोटामियाको सभ्यताको बारेमा, प्राचीन मिश्रको सभ्यता, युनानी सभ्यता, रोम सभ्यता, विभिन्न सभ्यताहरूको बारेमा चर्चा गरियो र यही हामीले त्यसबाट बुझ्यौँ कि उनीहरू सबै काल्पनिक देवताहरूलाई मान्दथे, अनेक नामहरू थिए र ती देवताहरूका अनेक स्वरूपहरू थिए, अलग अलग प्रकारका मूर्तिहरू थिए, कसैको के के काम थियो, कसैको के काम थियो, तर ती सबै सभ्यतामा हामीलाई काम लाग्ने ज्ञान केही पनि थिएन। भगवान तत्त्वको निरूपण नै छैन, आत्मा तत्त्वको निरूपण छैन, हाम्रो आत्माको जीवात्माको लक्ष्य के हो यसको बारेमा पनि कुनै वर्णन छैन, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ केही पनि छैन। जब भगवानको परिभाषा नै छैन भने अरू ज्ञान कसरी हुन सक्छ? त्यसैले प्राचीन सभ्यताहरूमा जे ज्ञान थियो त्यसबाट हामी भगवानलाई जान्न सक्दैनौँ। र त्यसपछि अन्य धर्महरूको बारेमा पनि चर्चा गर्ने कुरा गरिएको थियो, तर केही शुभेच्छुकहरूले, मभन्दा अग्रज साधकहरूले यही सल्लाह दिनुभयो कि अन्य धर्मको बारेमा अहिले चर्चा नगर्नु भनेर। त्यसैले त्यो चर्चालाई म यहीँ विश्राम दिँदैछु र निष्कर्ष यहाँहरूलाई अवश्य बताउँदैछु कि जुन अनन्त आनन्दको खोजी हो, प्रतिक्षण बढ्दै जाने आनन्दको खोजी हो, सधैँ रहिरहने आनन्दको खोजी हो, त्यसको बारेमा अन्य कुनै पनि धर्ममा केही पनि चर्चा गरिएको छैन। अर्थात् भगवानलाई जान्नको निम्ति, भगवानलाई प्राप्त गर्नको निम्ति जुन ज्ञान चाहिन्छ त्यो ज्ञान अन्य धर्मबाट, अन्य पन्थबाट प्राप्त हुन सक्दैन। त्यसैले केवल सनातन धर्मद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ। र यो सनातन धर्म अन्तर्गत भगवानलाई जान्ने क्रममा भगवानका विभिन्न परिभाषाहरू त हामीले बतायौँ, तर केवल परिभाषाद्वारा त हामी भगवानलाई जान्न सक्दैनौँ, किनकि परिभाषा त भगवान भनेको यो, भगवान भनेको यो, भगवान भनेको यो, यही त परिभाषा हो। तर यो हो, यो हो, यो हो भनेर सुनेर हामी त्यो भगवानको अनुभव गर्न त सक्दैनौँ। त्यसैले केवल परिभाषाद्वारा काम बन्न सक्दैन। अब के गर्ने त? त्यो जान्नु पूर्व एउटा अर्को परिभाषा म अवश्य बताउन चाहन्छु, किनकि यो परिभाषालाई लिएर कैयौँ व्यक्तिहरूले अनुरोध गर्नुभएको थियो। वेदमा, शास्त्रमा, गीतामा क्षर ब्रह्म, अक्षर ब्रह्म, परम अक्षर ब्रह्म भनेर बताइएको छ। क्षर पुरुष, अक्षर पुरुष, उत्तम पुरुष भनेर बताइएको छ। यो के हो त? र यो उहाँहरूको अनुरोध अनुसार म भगवानको परिभाषा अर्को एउटा पनि आज बताउन जाँदैछु र यहाँहरू कृपया ध्यान दिएर सुन्नुहोला। हेर्नुहोस्, गीतामा नै भगवान श्रीकृष्णले बताउनु भएको छ, द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थोक्षर उच्यते। गीता 15:16। अर्थात् दुईवटा पुरुष हुन्छन्। ध्यान दिनुहोस्, दुईवटा पुरुष के के हुन्? एउटा क्षर पुरुष, क्षर भन्नाले नाशवान, नष्ट हुने, विनाशी, त्यसलाई के बताइयो? क्षर पुरुष। र अर्को हुन्छ अक्षर पुरुष। अक्षर भन्नाले अविनाशी, नाश नहुने। अब यी दुईटा पुरुष के के हुन् त? क्षर पुरुष के हो, अक्षर पुरुष के हो? यहाँहरू अनुमान लगाउनुहोस्। यस्तो कुन तत्त्व छ पुरुष जुन नष्ट हुन्छ? यस्तो कुन पुरुष छ जुन नष्ट हुँदैन? हेर्नुहोस्, दुईवटा पुरुष छन्। एउटा त अज्ञानीहरूले मान्ने पुरुष अर्थात् शरीर, अर्को ज्ञानीहरूले जे रियलाइज गर्छन् म आत्मा हुँ भनेर, त्यो आत्मा पुरुष। अर्थात् हामी साधारण व्यक्ति जसले यो शरीरलाई नै म भनेर मान्दछौँ, यो शरीर नाशवान हो। किन नाशवान हो? किनकि यो शरीर पञ्चमहाभूतले बनेको हो, संसारले बनेको हो। पञ्चमहाभूत भन्नाले पृथ्वी, जल, तेज, वायु, आकाश, यसलाई पञ्चमहाभूत भनिन्छ। यो पञ्चमहाभूतले यो शरीर बनेको हुनाले यो शरीर नाशवान छ। हेर्नु, संसारको स्वरूपको बारेमा चर्चा गर्नुपर्दा संसार गतिशील छ, त्यसैले जगत भनिन्छ। जे गतिशील छ त्यो सदा रहन सक्दैन। गतिशील भन्नाले हिँडिरहने। अब यहाँहरू भन्न सक्नुहुन्छ एउटा पर्खाल त स्थिर छ, हिँडिरहेको छैन, एउटा पत्थर त स्थिर छ, तर होइन। हिजो आज वैज्ञानिकहरूले पत्ता लगाइसके कि त्यो पत्थरभित्र जुन परमाणुहरू छन्, इलेक्ट्रोन, प्रोटोन, यी लगभग लगभग प्रकाशको गतिमा हिँड्दछन्। आश्चर्यको कुरा हो कि जति पनि चिज हामी देख्दछौँ सूक्ष्म रूपमा ती सबै गतिशील छन् र जे गतिशील छ त्यो स्थायी रहन सक्दैन। काल स्रोतो जवे नाशो ह्रियमाणस्य नित्यदा। भागवत 12:4-36। परिणामी नामवस्थास्था जन्म प्रलय हेतव। यो जुन संसार हो, गतिशील पदार्थ हो, कालको कारणले गर्दा त्यो परिणामी हो, परिवर्तनशील हो। त्यसैले परिवर्तनशील वस्तु स्थायी रहन सक्दैन। जस्तै यो शरीर, अघि हामी चर्चा गर्दैछौँ यसैको, यो एक दिन जन्मिन्छ, त्यो शरीरमा परिवर्तनहरू आउँदै जान्छन्, युवावस्था आउँछ, वृद्धावस्था आउँछ, त्यसपछि एक दिन के हुन्छ? मृत्यु आउँछ, अवश्य आउँछ, सबैको आउँछ, हामी सबै मर्नु नै छ। कोही पनि यस्तो छैन जो यो पञ्चमहाभूतको शरीर लिएर सदा रहिरहन सकोस्। त्यसैले यो शरीर नाशवान हुनाले यसलाई के भनियो? क्षर ब्रह्म। क्षरको अर्थ नाशवान, क्षर पुरुष बताइयो। यहाँ भगवानले क्षर पुरुष बताउनु भयो। र अर्को जुन अविनाशी तत्त्व हो आत्मा, त्यो अक्षर हो। किन अक्षर हो? किनकि आत्मा विशुद्ध तत्त्व छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। गीता 2:20। अर्थात् आत्मा नित्य तत्त्व। किन? किनकि यसमा कुनै पनि परिवर्तन आउँदैन। कुनै पनि परिवर्तन नआउने कारणले गर्दा यो आत्मा सदा रहन सक्छ, विशुद्ध रहन सक्छ। र सदा रहने हुनाले, कुनै परिवर्तन नहुनाले, अविनाशी हुनाले, अक्षय हुनाले यसलाई भगवानले के भन्नुभयो? अक्षर पुरुष भन्नुभयो। ध्यान दिनुहोस्, याद पनि बुझ्दै पनि जानुहोस्। एउटा क्षर पुरुष शरीर जुन नाशवान छ, अर्को अक्षर पुरुष आत्मा जुन अविनाशी छ, र अर्को एउटा तेस्रो तत्त्व छ। किनकि हामीले प्रारम्भदेखि नै तीनवटा तत्त्व हुन्छ भनेर भनेका थियौँ नि। यस अघि नै हामीले भगवानको परिभाषाको क्रममा चर्चा गरिसकेका छौँ कि भोक्ता ब्रह्म, भोग्य ब्रह्म, प्रेरक ब्रह्म, तीन तत्त्व हुन्छ भनेर भनेका थियौँ। भोक्ता ब्रह्म भन्नाले आत्मा जसले भोग गर्दछ, भोग्य ब्रह्म भन्नाले संसार जसको भोग गरिन्छ, र प्रेरक ब्रह्म भन्नाले भोक्ता ब्रह्म र भोग्य ब्रह्मको प्रेरक, शासक, नियामक भगवान, उहाँ तेस्रो तत्त्व हुनुहुन्छ। र गीतामा पनि भगवानले तेस्रो तत्त्वको वर्णन गर्नुभयो, तेस्रो पुरुषको वर्णन गर्नुभयो, जसलाई उहाँले के भन्नुभयो? उत्तम पुरुष भन्नुभयो। एउटालाई क्षर, क्षर भन्नाले नाशवान शरीर, अर्को अक्षर, अक्षर भन्नाले अविनाशी आत्मा, र अर्को हो उत्तम, उत्तम भन्नाले श्रेष्ठ, आत्मा भन्दा पनि श्रेष्ठ उत्तम पुरुष। उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः, गीता 15:17। अर्थात् त्यो जुन उत्तम पुरुष हो त्यो नै के हो? परमात्मा हो। त्यसैले कतिवटा तत्त्व भए, कतिवटा पुरुष भए? तीनवटा पुरुष। एउटा क्षर पुरुष शरीर, अर्को अक्षर पुरुष, के हो अक्षर पुरुष? आत्मा। अर्को उत्तम पुरुष, उत्तम पुरुष के हो? परमात्मा। यस प्रकारले तीनवटा पुरुष भगवानले गीतामा बताउनु भयो। त्यही उत्तम पुरुषलाई उहाँले परपुरुष पनि भन्नुभएको छ। पुरुषः स पर पार्थ भक्त्या लभ्यस्त्वनन्यया, गीता 8:22। यहाँ भगवानले त्यही उत्तम पुरुषलाई परपुरुष भन्नुभयो। परपुरुष किन भन्नुभयो? ध्यान दिनुहोस्, पुरुष त एउटा आत्मा पनि हो, तर त्यो आत्मा भन्दा पर भएको भएर त्यसलाई के भनियो? परम पुरुष भनियो। आत्मा भन्दा पर भएर के भनियो? परम आत्मा भनेर भनियो। चेतन त आत्मा पनि छ, चेतन भगवान पनि हुनुहुन्छ। हेर्नुहोस्, यो आत्मा र भगवानमा समानता पनि छन्। जस्तै आत्मा पनि नित्य हो, अविनाशी हो, भगवान पनि नित्य हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। आत्मा पनि चेतन हो, भगवान पनि चेतन हुनुहुन्छ, तर भगवान महाचेतन हुनुहुन्छ, जीव अल्प चेतनले युक्त छ। त्यसैले आत्मा र परमात्मालाई छुट्याउनको निम्ति नै परम शब्दको प्रयोग गरिएको छ, जहाँ तहीँ आत्मा, परमात्मा, पुरुष, परम पुरुष, यस प्रकारले भगवानले गीतामा त्यही उत्तम पुरुषलाई परम पुरुष भनेर सम्झाउनु भयो, अर्जुनलाई बताउनु भयो। हेर्नुहोस्, त्यही उत्तम पुरुष या परम पुरुषलाई परम अक्षर पनि भनेर बताउनु भएको छ। अर्जुनले गीतामा भगवानलाई प्रश्न गरेका थिए 8औं अध्यायको पहिलो श्लोकमा, किम तद् ब्रह्म किमध्यात्मं किम कर्म पुरुषोत्तम, गीता 8:1। हे प्रभु, त्यो ब्रह्म के हो? किम तद् ब्रह्म, ब्रह्म कसलाई भनिन्छ? र भगवानले यसको उत्तर दिनुभयो 8औं अध्यायको तेस्रो श्लोकमा, अक्षरम ब्रह्म परमम। अर्जुन, पहिला त बताउनु भयो अक्षरम ब्रह्म, जुन अविनाशी हो त्यही ब्रह्म हो। तर यो परिभाषा अनुसार त फेरि आत्मा पनि ब्रह्म हुन जान्छ, किनकि आत्मा पनि अविनाशी हो। त्यसैले केवल अक्षर ब्रह्म भन्नु भएन, अक्षरम ब्रह्म परमम स्वभावोध्यात्म मुच्यते, अर्थात् अविनाशी ब्रह्म हो। यो परिभाषा अनुसार आत्मा पनि ब्रह्म भएको हुनाले उहाँले एउटा परम शब्द जोडिदिनु भयो, परम अक्षर नै ब्रह्म हो। अर्थात् अक्षर त आत्मा पनि हो अविनाशी, तर भगवान परम अविनाशी हुनुहुन्छ, परम अक्षर हुनुहुन्छ। यस प्रकारले तीनवटा तत्त्व छन्। एउटा माया, संसार। हेर्नुहोस्, यी तीनवटा तत्त्वहरूका अनेक नामहरू छन्। जस्तै माया, यो एउटा तत्त्व, जड तत्त्व। मायाको एउटा नाम हो प्रकृति। किन? किनकि सबै विकृतिको कारण भएकोले। विकृति भन्नाले महान अहंकार, पञ्चमहाभूत इत्यादि जति पनि तत्त्वहरू छन् त्यसको मूल कारक प्रकृति हो। त्यसैले मायालाई कहीँ प्रकृति पनि भनिन्छ।
जति पनि नामहरू छन् यत्तिकै आएका हुँदैनन्, गुण अनुसारका नाम हुन्छन्। मायालाई क्षर ब्रह्म पनि भनिन्छ किनकि माया नाशवान छ, र यही मायालाई भोग्य ब्रह्म पनि भनिन्छ किनकि जीवले भोग गर्छ। यही मायालाई विकारी ब्रह्म पनि भन्न सकिन्छ, किन? किनकि मायामा विकारहरू छन्, सत्व रज र तम गुण, तीनवटा गुणहरूको विकारहरू छन्। त्यसैले अनेक नामहरू आउन सक्छन्। परिवर्तनशील ब्रह्म भन्न सकिन्छ किनकि माया परिवर्तनशील हो। त्यसैगरी जीवात्माका पनि अनेक नामहरू छन्। जीवात्मालाई अक्षर ब्रह्म भन्न सकिन्छ, पुरुष भन्न सकिन्छ। अक्षर ब्रह्म यसकारण किनकि यसको नाश हुँदैन, पुरुष यसकारण किनकि कुनै शरीरभित्र रहन्छ, कुनै एउटा पुरभित्र रहन्छ। आत्मा यसकारण भनिन्छ किनकि चेतन छ। जीवात्मालाई भोक्ता ब्रह्म भन्न सकिन्छ, किन? किनकि यसले भोग गर्दछ। जीवात्मालाई अविकारी ब्रह्म भन्न सकिन्छ किनकि यसमा कुनै विकारहरू छैनन्। यस प्रकारले अनेक नामहरूद्वारा एउटा तत्त्व जीवात्मा आत्मालाई सम्बोधन शास्त्रमा गरिएको छ। त्यसैगरी परमात्मालाई, परमात्माका त अनन्त गुणहरू हुन्छन्, त्यसैले अनन्त नामहरू हुन्छन्। केवल ब्रह्म भनियो भने ध्यान दिनुहोस्, परमात्मा, भगवान, परब्रह्म, उत्तम ब्रह्म, परम अक्षर ब्रह्म, यो बुझ्नु पर्यो केवल ब्रह्म भनियो भने। अब दुईटा ब्रह्म छन् भनियो भने एउटा परमात्मा अर्को जीवात्मा। तीनटा ब्रह्मको कुरा भयो भने एउटा परमात्मा, अर्को जीवात्मा, अर्को माया। यस प्रकारले अलग अलग नामहरू शास्त्रमा वर्णन गरिएको छ। अब हामीले एउटा परिभाषा त बुझ्यौँ भगवानको, नयाँ परिभाषा के हो त्यो परिभाषा? जो क्षर ब्रह्म र अक्षर ब्रह्म भन्दा पनि पर हुनुहुन्छ उहाँ भगवान हुनुहुन्छ। यो एउटा अर्को परिभाषा। र यही परिभाषा वेदमा पनि बताइएको छ। क्षरम प्रधानम अमृता क्षरम हर क्षरात्माना विशते देव एक तस्या विध्यानाद योजनात् तत्त्वभावात् भूयश्चान्ते विश्वमाया निवृत्ति। श्वेताश्वतरोपनिषद 1:10। यस प्रकारले यहाँ पनि यही बताइयो, एउटा क्षर तत्त्व हुन्छ माया नाशवान, अर्को अक्षर तत्त्व हुन्छ आत्मा अविनाशी। र यो क्षर र अक्षर तत्त्वभन्दा पर अर्को एउटा अविनाशी तत्त्व हुन्छ जो दुवैको शासक हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। यो एउटा परिभाषा त हामीले बतायौँ कि क्षर ब्रह्म र अक्षर ब्रह्म भन्दा जो पर हुनुहुन्छ परम अक्षर ब्रह्म, उहाँ भगवान हुनुहुन्छ। अथवा क्षर पुरुष र अक्षर पुरुष भन्दा जो उत्तम पुरुष हुनुहुन्छ उहाँ भगवान हुनुहुन्छ। र यो परिभाषा अनुसार भगवान को हुनुहुन्छ त अब त्यसको बारेमा पनि चर्चा गरौँ। र यो परिभाषा अनुसार भगवान श्री कृष्ण नै हुनुहुन्छ। कसरी? गीताबाट नै बुझ्नुहोस्। गीताको जुन अघि प्रश्न गरिएको थियो, अर्जुनले प्रश्न गरेका थिए नि गीता 8:1 मा, त्यहाँ के भनेर सम्बोधन गरेका छन्? हे पुरुषोत्तम। पुरुषोत्तम भन्नाले पुरुष भन्दा पनि उत्तम, आत्मा भन्दा पनि श्रेष्ठ। त्यसैले यो शब्दद्वारा श्रीकृष्णलाई नै उत्तम पुरुष भनेर अर्जुनले सम्बोधन गरेका छन्। अतः भगवान श्रीकृष्ण नै हुनुहुन्छ अक्षर ब्रह्म, परम अक्षर ब्रह्म, उत्तम ब्रह्म, परम ब्रह्म को हुनुहुन्छ? श्रीकृष्ण नै हुनुहुन्छ। र गीतामा नै अर्को एउटा स्थानमा यही बताइएको छ। गीता 15:18 मा स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, यस्मात् क्षरम अतीतो अहम अक्षरात् अपिचोत्तम। यो जुन क्षर ब्रह्मभन्दा पर र अक्षर ब्रह्मभन्दा पर म नै हुँ। यहाँ भगवान श्रीकृष्णले अहम भन्नुभएको छ, म नै क्षर ब्रह्मभन्दा पर, अक्षर ब्रह्मभन्दा पनि पर उत्तम पुरुष हुँ। यस प्रकारले गीता 15:18 अनुसार भगवान श्रीकृष्ण नै उत्तम पुरुष, परम पुरुष हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ। यो हामी निष्कर्षमा पुग्यौँ। त्यसैले भगवानको अर्को एउटा परिभाषा, जो क्षर ब्रह्मभन्दा पर या अक्षर पुरुषभन्दा पर र अक्षर पुरुषभन्दा पर हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, उत्तम पुरुष हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। र यस परिभाषा अन्तर्गत पनि श्रीकृष्ण नै भगवान हुनुहुन्छ। यो हामी निष्कर्षमा पुग्यौँ। तर केवल परिभाषाद्वारा त हामी भगवानलाई जान्न सक्दैनौँ, यो हामीले पहिले पनि चर्चा गरिसक्यौँ। फेरि कसरी जान्ने त? अब हामीलाई यही लाग्न सक्छ कि वेदद्वारा नै भगवानलाई जान्न सकिन्छ र यो सही पनि हो, किनकि वेदमा नै बताइएको छ नावेदविन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदको चौथो मन्त्र, अर्थात् जसले वेदलाई जान्दैन उसले भगवानलाई जान्दैन। यसको मतलब वेदद्वारा नै भगवानलाई जान्न सकिन्छ र यो सही पनि हो, किनकि स्वयं भगवान श्रीकृष्णले नै बताउनु भएको छ कि वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदविद एव चाहम, गीता 15:15। अर्थात् वेदद्वारा जान्न योग्य पनि म नै हुँ। यसको मतलब वेदद्वारा हामी भगवानलाई जान्न सक्छौँ, केवल परिभाषाद्वारा होइन, वेदद्वारा। त्यसैले अब हामी वेदको शरणमा जान्छौँ। बताउनुहोस् वेदजी महाराज, भगवान कसलाई भनिन्छ? हामी भगवानलाई जान्न चाहन्छौँ। र वेद भन्दछ यस्या मतम तस्य मतम मतम यस्य न वेद सा अभिज्ञातम विजानताम विज्ञातम विजानताम, केनोपनिषद 2:3। अर्थात् जसले यो सोच्दछ कि भगवानलाई जान्न सकिन्छ त्यो जस्तो मूर्ख व्यक्ति कोही पनि होइन। किन? किनकि भगवान जान्न सकिने तत्त्व नै होइन। ध्यान दिनुहोस् एक एक शब्द। भगवान यस्तो तत्त्व होइन जसलाई जान्न सकियोस्। त्यसैले जसले यो सोच राख्दछ यस्या मतम तस्य मतम मतम यस्य न वेद स, जसले यो सोच राख्दछ कि भगवानलाई जान्न सकिन्छ ऊ मूर्ख हो, बेवकुफ हो। यसको मतलब भगवानलाई जान्न सकिँदैन। र अर्को एउटा ताओ धर्म छ, यहाँहरूलाई मैले बताएको थिएँ विश्वमा 11 प्रमुख धर्महरू छन्। ताओ धर्मको मूल पुस्तक हो ताओ ते चिङ। त्यसमा पनि यही बताइएको छ, the Tao that can be told is not the eternal Tao, Tao Te Ching. अर्थात् जुन ताओलाई, जुन परम तत्त्वलाई बताउन सकिन्छ, बताएर सुनेर जान्न सकिन्छ, त्यो वास्तवमा अविनाशी नित्य परम तत्त्व हुन सक्दैन। अर्को एउटा पाश्चात्य दार्शनिक भएका छन् विलियम मगम, उनले भनेका छन् a god that can be understood is no god, who can explain the infinite in words. यसको मतलब जुन भगवानलाई जान्न सकिन्छ वास्तवमा त्यो भगवान नै हुन सक्दैन। किन? किनकि अनन्तलाई कसैले पनि शब्दद्वारा बताउन सक्दैन। यसको मतलब के हो? भगवानलाई जान्न सकिँदैन। र यो तर्कसङ्गत पनि हो, ध्यान दिनुहोस्। तर्कसङ्गत यसकारण हो किनकि यदि हामीले भगवानलाई जान्न सक्यौँ भने भगवान हाम्रो बुद्धिको अन्डरमा हुनुहुन्छ। किन? किनकि बुद्धिद्वारा हामीले भगवानलाई जान्न सक्यौँ। जुन भगवानलाई हामी हाम्रो बुद्धिद्वारा जान्न सक्छौँ त्यो भगवान त हाम्रो बुद्धिभन्दा तल हुनुभयो नि, बुद्धिद्वारा जान्न योग्य, जान्न सकिने वस्तु हुनुभयो नि। त्यसैले भगवान नै हुन सक्दैन त्यो तत्त्व जसलाई बुद्धिद्वारा जान्न सकिन्छ। किन? किनकि हाम्रो बुद्धि सीमित छ, अल्प छ, भगवान अनन्त हुनुहुन्छ। यदि कसैले मैले सम्पूर्ण पृथ्वीलाई मेरो कोठाभित्र राख्छु भन्यो भने के त्यो सम्भव छ र? छैन नि। किनकि सम्पूर्ण पृथ्वी त कोठा सीमित छ, सम्पूर्ण पृथ्वी अत्यन्त विशाल छ। त्यो अत्यन्त विशाल जबकि अनन्त होइन, त्यो अत्यन्त विशाल पृथ्वी एउटा कोठाभित्र त अटाउन सक्दैन भने अनन्तलाई कसले आफ्नो बुद्धिमा समेट्न सक्छ र कसले जान्न सक्छ र? कसैले आजसम्म समुद्रलाई गाग्रीभित्र भरेको छ र? छैन नि, सक्दैन नि। जब सीमित समुद्रलाई त हामी गाग्रीभित्र भर्न सक्दैनौँ भने असीमित अनन्त भगवानलाई बुद्धिद्वारा कसरी जान्न सक्छौँ? त्यसैले जान्न सक्दैनौँ, यो वेदले नै बतायो। अब यदि भगवानलाई जान्नै सकिँदैन भने हामी त हाम्रो के गति हुन्छ? किनकि एकातिर वेदले नै बताएको छ कि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। अर्कोतिर वेदले नै बतायो कि भगवान जान्न सकिने वस्तु होइन। फेरि यो त दुईटा विरोधी कुरा भयो। भगवानलाई नजानिकन पनि हाम्रो काम बन्दैन, हामी अनन्त आनन्द प्राप्त गर्न सक्दैनौँ। र अर्कोतिर वेदले भन्दैछ कि भगवानलाई जान्न सकिँदैन, भगवान जान्न सकिने वस्तु नै होइन। अब यसको समाधान गर्नु छ, किनकि यसको समाधान भएन भने त फेरि हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसैले यसको समाधान गर्नु छ, गरिनेछ, तर आज होइन, अर्को पटक। जय श्री राधे। भगवान श्री पशुपतिनाथ की जय। जय भोले, जय भोले, पशुपतिनाथ श्री बम